जय श्रीमन नारायण, जय श्री हरि। वास्तवमै अब तिथि अनुसार बल्ल वैशाख महिना सुरु हुन गइराख्नु भएको छ। यो तिथि मिति कहिलेबाट कहिलेसम्म रहेको छ र वैशाख महिनामा हजुरहरूले गर्न सक्नुहोस्, बुझ्न सक्नुहोस् भनेर गर्नुपर्ने 6 कर्महरू बताउन गइराखेको छु, जसमध्ये एक कर्म पनि गर्नुभयो भने हाम्रा जन्म जन्मान्तरका दुःख कष्ट पाप नाश हुनेछन् र भगवान श्रीमन नारायण लक्ष्मी नारायणको अनन्त कृपाले तपाईको जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जानेछ र हाम्रा पितृहरूको उद्धार हुनेछ र हजुरलाई कथम कदाचित शनि आदि ग्रहहरूले दुःख दिएका छन् भने यी कर्म गर्नाले हजुरका समस्त ग्रहहरू शान्त हुनेछन् र हजुरलाई सुख शान्ति समृद्धि प्राप्त हुनेछ, ग्रहहरूको पीडाबाट उन्मुक्ति प्राप्त हुनेछ। त्यस्ता वैशाखका दिव्य कर्महरूको र ती कर्महरू गर्दाखेरि भन्नुपर्ने मन्त्र समेतको जानकारी लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो वैशाख महिना तिथि अनुसार कहिलेदेखि कहिलेसम्म छ त भन्दाखेरि हामीले बुझ्न पर्ने चैत्र शुक्ल पूर्णिमा तिथिबाट वैशाख शुक्ल पूर्णिमा तिथिसम्मको अवधिलाई हामीले वैशाख महिना भनेर जान्नु पर्दछ। मिति अनुसार हाम्रा चाडपर्वहरू प्राय हुँदैनन्, त्यसै कारणले गर्दा हामीले तिथि अनुसार तिथिको समयमा कर्म गर्यौँ भने हामीलाई बल्ल फल प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा त कहिले हामीलाई चैती दशैं चैतमा प्राप्ति हुन्छ र मिति अनुसार कहिलेकाहीँ वैशाखमा पनि हामीलाई प्राप्ति हुने गर्दछ, किनकि हामीले तिथि अनुसार नै सबै चाडपर्वहरू मनाउने गरेका छौँ। यो हजुरहरूलाई थाहा भएकै कुरा हो। त्यसै कारणले गर्दा विक्रम सम्वत 2081 साल वैशाखको 11 गते मङ्गलबारको दिनमा चैत्र शुक्ल पूर्णिमा तिथि परेको छ। यसै दिनका दिनबाट वैशाखका जे जस्ता नियमहरू म 6 कर्महरू बताउँछु, ती कर्महरूलाई हामीले आरम्भ गर्नुपर्दछ। अङ्ग्रेजी समयअनुसार 2024 अप्रिल 23 को दिनबाट हामीले यस्ता कर्महरूलाई आरम्भ गरेर यो वैशाखको नियमलाई हामीले कहिलेसम्म लिनुपर्दछ त भन्दाखेरि विक्रम सम्वत 2081 साल जेठको 10 गते बिहिबारको दिनसम्म, अर्थात् त्यस दिनका दिनमा वैशाख पूर्णिमा, बुद्ध जयन्ती आदि ठुलो पूर्णिमा हामीलाई प्राप्त भएको छ। त्यस दिनसम्म हामीले वैशाखका यी कर्महरूलाई गर्न सकियो, वैशाख महात्म्य अनुसारका कर्महरूलाई गर्न सकियो भने हामीलाई अनन्त फल प्राप्ति हुने गर्दछ। अङ्ग्रेजी समयअनुसार 2024 मे 23 को दिनसम्ममा हामीले यी कर्महरूलाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो तिथिमितिको जानकारी हजुरहरूलाई मैले गराएँ। अब वैशाख महिनालाई साक्षात् भगवान श्रीमान नारायण मधुसूदन भगवानको चाहिँ असाध्यै प्रिय महिना मानिएको छ। जब जब भगवान सूर्य मेष राशिमा प्रवेश गर्नुहुन्छ र तुला राशिमा प्रवेश गर्नुहुन्छ, अर्थात् वैशाख महिना र कार्तिक महिनाको भगवान विष्णुका भक्तहरूका लागि, भगवान नारायणका भक्तहरूका लागि असाध्यै ठुलो महिमा बताइएको छ। त्यसै कारणले गर्दा जतन शक्ति उतन भक्ति गरेर देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मैले बताएका 6 कर्ममध्ये कुनै पनि कर्म श्रद्धापूर्वक यदि हजुरले गर्नुभयो भने भगवान लक्ष्मी नारायणको हजुरलाई अनन्त कृपा प्राप्ति हुन्छ। लक्ष्मी र नारायण प्रसन्न भएपछि अप्राप्य पाउन नसकिने केही छ त संसार? तपाईहरूले आफ्नो जीवनमा अनुभव गर्नुहोला, गरेर अगाडि बढ्नुहोला। गर्नुपर्ने पहिलो कर्म के छ त भन्दाखेरि वैशाख महिनामा हाम्रो धर्ममा सबैभन्दा ठुलो महिमा भनेको स्नानको छ। त्यसै कारणले गर्दा चैत्रको यो पूर्णिमा हनुमान जयन्तीको दिन अर्थात् वैशाखको 11 गते यसै दिनका दिनबाट हजुरहरूले वैशाख स्नान आरम्भ गर्नुपर्दछ। वैशाख महात्म्यमा के बताइएको छ भने बिहान सूर्य उदय हुनुभन्दा अगाडिको समयमा संसारका कुनै पनि जलमा गङ्गाजीको वास हुने गर्दछ। तपाईँ धारामा नहुनुहोस् चाहे जहाँ नहुनुहोस्, तर पुग्न सकियो भने साक्षात् गङ्गामै, होइन विदेशहरूमा हुनुहुन्छ भने समुद्रमा हामी पुग्न सकियो भने असाध्यै राम्रो, नत्र भने घरमै बिहान सूर्योदय हुनुभन्दा अगाडि नुहाउन सकियो भने र बढीमा सूर्योदय भएको 45 मिनटसम्म पनि तीर्थहरू गङ्गाजीहरू भक्तहरूको प्रतीक्षा गरेर बसिराख्नु भएको हुन्छ भनेको छ। यो समयमा स्नान गर्नाले सारा पापहरूबाट उन्मुक्ति पाइन्छ भनेको छ। र अब कतिपय भक्तहरू यस्ता हुनुहुन्छ, कतिपय महात्माहरू यस्ता हुनुहुन्छ जसको पाप छैन तर पनि स्नान गर्न जानुहुन्छ। यो बेलामा सबै स्नान गर्न जानुपर्छ अरे। किन भन्दाखेरि पापीहरू आएर पाप नुहाउँदाखेरि गङ्गा मैली भएकी हुन्छन्। सद्धर्म परायण भक्तहरू, सज्जनहरू, महात्माहरू, देवताहरू, दिव्यात्मा, ब्रह्मात्मा, कमलात्माहरू जब नुहाउन जान्छन् गङ्गा पनि पवित्र हुन्छन् भनेको छ। त्यसै कारणले गर्दा देवर्षि, महर्षि, ब्रह्मर्षि सारा सारा संसारका प्राणीहरू यो समयमा, यो वैशाख महिनामा गङ्गामा स्नान गर्न आउने गर्नुहुन्छ भनेको छ। हामी त्यसै कारणले गर्दा जौ तिल मिसाएर, कुश मिसाएर यस दिनका दिनमा स्नान गर्नु, यस दिनबाट दिनदिनै हामीले स्नान गर्नु, दिनदिनै नसके ठुला ठुला पर्वहरू परेका हुन्छन्, अक्षय तृतीया, औँसी जस्ता दिनहरूमा विशेष रूपमा हामी स्नान गर्नु र प्रतिदिन स्नान गर्ने प्रयत्न गर्नु। गर्मी पनि छ, जान्नुभएकै छ, बिहान खल्ल पानी खनाउन कति बेर पनि लाग्दैन। त्यसै कारणले गर्दा हामीले स्नान गर्दाखेरि एउटा मन्त्र भनेको राम्रो भनेको छ। के भन्ने त भन्दाखेरि मैले स्क्रिनमा लेखिदिएको हुन्छु, हेरेर हजुरहरूले कण्ठ गर्न लेख्न सक्नुहुन्छ। वैशाखं सकलं मासं मेष संक्रमणे रवेः प्रातः संयमः स्नास्ये प्रियतां मधुसूदनः भनेर एउटा मन्त्र भन्न सकियो। अझै अर्को मन्त्र पनि भनेको छ, मधुहन्तु प्रसादेन ब्राह्मणानां अनुग्रहात् निर्विघ्नमस्तु मे पुण्यं वैशाख स्नानमन्वहम्। अझै अर्को मन्त्र पनि भनेको छ, जुन सहिलो लाग्छ सके सबै, नत्र भने एउटा भए पनि हजुरहरूले भन्नुहोला। माधवे मेषके भानौ मुरारे मधुसूदन प्रातः स्नानेन मे नाथो फलदो भव पापहन्। म बिहानको समय स्नान गर्छु, हे भगवान मधुसूदन, ब्राह्मणमाथि अनुग्रह गर्नेवाला, म हजुरको स्मरण गर्दै स्नान गर्दछु, नियमपूर्वक स्नान गर्दछु, दिनदिनै नुहाउँछु भनेर यो मन्त्रमा अर्थ बताइएको छ। यही भन्दै केही जानिएन भने ओम नमो भगवते वासुदेवाय, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै भगवानको जय जयकार गर्दै हजुरहरूले यस वैशाख महिनामा स्नान गर्नुहोला र स्नान गरेर हजुरहरूले शुद्ध पवित्र धोएका वस्त्रहरू धारण गर्नुहोला। शुद्ध लगाएका वस्त्रहरू हामीले धारण गर्नु हुँदैन र हामी दिशा गर्न गएका छौँ भने हैन, टोयलेट गएका ती कपडाहरू पनि हामीले धारण गर्नु हुँदैन। हामी चाहिँ दिशा गर्न गयौँ भने स्नान गरेर मात्रै वस्त्र धारण गर्नुपर्ने हुन्छ। यी नियमहरूलाई हामीले स्नान सम्बन्धी कर्म गर्नाले मात्र पनि जीवको ठुलो ठुलो महिमा वैशाखमाहात्म्य बताइएको छ। यसलाई गरेर अगाडि बढ्नुहोला। यसै गरी अब यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म के छ भने वैशाखमा नियमहरू लिनु भनेको छ। जति सकिन्छ माछा मासु लसुन प्याज जस्ता चिजहरूबाट पर रहने। त्यसै गरी आएर यो समयमा एक छाक भोजनको ठुलो महिमा बताइएको छ। अर्थात् दिनमा एक पटक मात्रै हामीले भोजन गर्ने, बिहानको समयमा फलफुलहरू खाने, रोटीहरू खाने गर्ने, बेलुकामा मात्रै एक छाक भोजन गर्ने। यति नियम लिनाले मात्र पनि जीवको धेरै ठुलो उद्धार हुने भनेर महिमा बताइएको छ, महात्म्य बताइएको छ। त्यसै कारणले गर्दा यो समयमा हामीले होइन सकिन्छ, सम्भव हुन्छ भने भुइँमा शयन गर्ने, व्रतालुहरूले जसले वैशाखको नियम लिनुहुन्छ, भान्टा मसुरो जस्ता चिजहरूबाट पर रहने, काँसका भाँडामा भोजन नगर्ने, यस्ता नियमहरूलाई लिनुपर्दछ। प्रतिदिन भगवानको सेवा पूजा आराधना, तुलसी अर्पण, भगवानलाई चाहिँ नाना प्रकारका पुष्पहरू अर्पण गर्नाले भगवान असाध्यै प्रसन्न भइबक्सन्छ भनेको छ। वैशाखको व्रत लिन चाहनेहरूले, वैशाखको नियम लिनेहरूले यसरी अगाडि बढ्न सक्नुहुन्छ। वैशाखको नियम लिन सक्नु भएन, सबै गर्न नसके पनि यो समयमा हामीले असन चिजहरूबाट पर रहने, हैन, भगवानको नित्य बिहान विशेष वैशाखमा हजुरको सेवा गरे है भगवान भन्दै हामीले सेवा पूजा आराधना गर्नाले र चाहिँ विशेष विशेष दिनहरू एकादशी आदि दिनहरूमा भगवानको स्मरण गर्दै, वैशाख महात्म्यको स्मरण गर्दै हामीले आफूमा नियम लिन सक्यौँ भने असाध्यै राम्रो हुने गर्दछ। यसैगरी वैशाख महिनामा गर्नुपर्ने तेस्रो कर्म के छ भने पिपलको पूजन, पिपलको दर्शन, विशेष गरेर शनिबारको दिनमा। वैशाख महिनामा शनिबारको असाध्यै महिमा बताइएको छ र पाँच राशिहरूले विशेष शनिबारको सेवा गर्नुपर्ने पनि छ। कारण के त भन्दाखेरि हजुरहरू जो कर्कट राशिका हुनुहुन्छ, वृश्चिक राशिका हुनुहुन्छ, त्यसै गरी आएर मकर राशि, कुम्भ राशि र मीन राशिका हुनुहुन्छ। यी पाँच राशिलाई शनिको अढैया दशा र साढे साती शनिको दशा चलिराखेका छन्। त्यसै कारणले गर्दा हजुरहरूले पिपलको दर्शन पूजन अझै विशेष गर्नुपर्छ र समस्त भक्तहरूले भगवान श्रीमन्नारायण पिपलको रूपमा यस जगतमा कल्याणार्थ प्रकट हुनुभएको, वैज्ञानिक हिसाबले पिपलले असाध्यै अक्सिजन दिने कल्पवृक्ष भनेको छ। त्यसै कारणले गर्दा पिपलको हामीले बिहान उठेर तिल मिसाएर, दुधमा तिल मिसाएर जलहरू अर्पण गर्ने, पिपलको प्रदक्षिणा गर्ने, यस्ता कर्म गर्नाले शनि राहु आदि समस्त ग्रहहरूको शान्ति भएर जान्छ र पितृहरू प्रसन्न हुन्छन्। भगवान नारायण असाध्यै प्रसन्न हुने गर्नुहुन्छ। पिपलको वृक्षमुनि राखेर सद्ब्राह्मणहरूलाई भोजन गराउनु, होइन, पिपलका वृक्षमुनि दान पुण्य गर्नु असाध्यै ठुलो महिमा यो वैशाख महात्म्यमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा पिपलको सेवा पूजा दर्शन, बिहानको समयमा पिपलमा बत्ती बालिदिने, बेलुकाको समयमा पनि पिपलमा बत्ती बालिदिने, विशेष गरेर शनिबारको दिनमा गर्ने यी कर्महरू गर्नु तेस्रो कर्म हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी आएर यस समयमा गर्नुपर्ने चौथो कर्मको विषयमा म बताउँछु। यो समयमा हजुरहरूले भगवानलाई विशेष रूपले अर्घ दिनुभयो भने, विशेष अर्घ दिँदाखेरि ख्याल गर्नुपर्ने नियम बनेको छ। तपाईहरूले सर्वप्रथम भगवान श्री गणेशलाई अर्घ्य बनाएर अर्घ्य प्रदान गर्नु, त्यसपछि आएर हजुरले चाहिँ देवी देवताहरूलाई पितृहरूलाई सम्झेर अर्घ प्रदान गर्नु, त्यसपछि यमराजलाई सम्झेर अर्घ प्रदान गर्नु र अन्तिममा बल्ल हजुरले भगवान नारायणलाई सम्झेर, मधुसूदन भगवान लक्ष्मी नारायणलाई सम्झेर अर्घ प्रदान गर्नुभयो भने भगवान असाध्यै प्रसन्न हुनुहुन्छ। पहिला भक्तहरूलाई, भगवानका पार्षदहरूलाई, अन्यलाई दिने र अन्तिममा बल्ल भगवान नारायणलाई अर्घ दिनाले भगवान असाध्यै प्रसन्न हुनुहुन्छ। र यो वैशाख महिनामा हजुरले जति सकिन्छ भगवान विष्णुको प्रदक्षिणा गर्नुभयो, विभिन्न देवालयहरूमा गएर परिक्रमा लगाउनुभयो भने यसको ठुलो महिमा बताइएको छ। अब हजुरहरूले अर्घ दिँदाखेरि एउटा मन्त्र भन्न सकेको असाध्यै राम्रो हुन्छ। यहाँ अर्घ दिने मन्त्र भनेको छ, वैशाखे मेषगो भानौ प्रातः स्नानः परायणः अर्घन्तेहं प्रदस्यामि गृहाण मधुसूदन भनेर भनेको छ। यो मन्त्र भनेर हजुरहरूले भगवानलाई अर्घ प्रदान गर्न सक्नुहुन्छ। र वैशाख महिनामा यही कर्म अन्तर्गत भगवानको प्रदक्षिणा गर्नुको पनि ठुलो महिमा बताइएको छ। कुनै पनि मन्दिरमा, पिपलमा, कहीँ पनि भगवान नारायणका राम कृष्ण आदि जुनै कुनै वैष्णव धामहरूमा हजुरहरूले गएर प्रदक्षिणा गर्नुभयो, परिक्रमा लगाउनुभयो भने हाम्रा जन्म जन्मान्तरका पाप नाश हुन्छन् र यो जन्म नपर्ने मरण हुन पर्ने चक्रबाट हामी छुट्न सक्छौँ भनेको छ। त्यसै प्रदक्षिणा गर्ने कर्म पनि चौथो कर्म अन्तर्गत हजुरहरूले गरेर अगाडि बढ्नुहोला। यसै गरी वैशाख महिनामा गर्नुपर्ने पाँचौं विशेष कर्म के छ, धेरैले जान्नु पनि भएको छ। वैशाख महिनामा जलदानको जस्तो ठुलो महिमा अरू केही छैन। हामीले चौपारामा राखेर, घरमा राखेर, कहीँ पनि व्यवस्थित तरिकाले विभिन्न स्थानहरूमा यो समयमा जुस पिलाउने, खुदो पानी पिलाउने, हैन, पानी मात्रै पिउन दिने, यति गर्नाले पनि अनन्त अनन्त महिमा बताइएको छ। यहाँ ठुला ठुला यस्ता पापीहरू रहे जसले केवल जलदानको बाटो देखाइदिँदा, त्यहाँ तलाउ छ भनेर बताइदिँदा पनि वैशाख महात्म्यमा तिनीहरूले उद्धार प्राप्ति गरेका छन्, उनीहरूको सद्गति भएको छ। भगवान नारायणले उनीमाथि अनन्त कृपा बरसाउनु भएको छ। जलदानको त्यति ठुलो महिमा छ। यस्ता हैन अक्षय तृतीया आदि दिन आउँछन्, सातु खुलाउने, केही न केही चिज कसैलाई घरमा आएकालाई खुवाएर पिलाएर पठाउने, हैन, प्यासाहरूलाई विभिन्न स्थानमा राखेर जल पिलाउने, जुसहरू कोकहरू बाँडिदिने, यस्ता कर्म आफ्नो यथाशक्य यथा क्षमता अनुसार गर्नुपर्दछ। यो जलदानको महिमा, कसैको प्यास मेटाइदिने महिमा असाध्यै ठुलो बताइएको छ वैशाख महिनामा। यो कर्मलाई हजुरहरूले गर्न सक्नुहुन्छ, यो पाँचौं कर्म। यसै गरी अन्तिम कर्मको विषयमा बताउँछु। वैशाख महिनामा गर्नुपर्ने छैठौं कर्म, यो महिनामा गौमाताको सेवा, गौमातालाई केही चिज खुवाउन सकियो भने असाध्यै ठुलो महिमा बताइएको छ। मैले अगाडि भने, जब सूर्य मेष राशिमा हुनुहुन्छ र तुला राशिमा हुनुहुन्छ, भगवान नारायणका भक्तहरूका लागि ठुलो महिमाका महिनाहरू हुने गर्दछ। त्यसै कारणले गर्दा गौको सेवा गर्ने, सज्जन ब्राह्मण सन्त महात्मा गुरुजनहरूको यो समयमा सेवा गर्ने, जसलाई जे कुराको जरुरत छ, जसलाई जे चिजको अभाव छ त्यस चिजको दान गरिदिने, छाता चाहिनेलाई, चप्पल चाहिनेलाई, कपडा चाहिनेलाई, भोकालाई, नङ्गालाई, कसैलाई पनि यो समयमा हामीले बाटाघाटा हिँड्दै गरेका दुःख पाएका कसैलाई पनि केही चिज हामीले दान गर्न सक्यौँ भने अनन्त पुण्यको प्राप्ति हुन्छ। गौको सेवा, यस्ता कर्महरू हामीले यो समयमा गर्नुपर्दछ भनेर भनेको छ। गर्मी भएकालाई पङ्खा दान, हैन, खाली खुट्टा हिँडेकालाई चप्पल दान, नाङ्गा हिँडेकालाई वस्त्र दान हामीले गर्नुपर्दछ। र यो समयमा जति सकिन्छ आफ्नो रिसमा नियन्त्रण गर्ने, बोली वचनमा मिठास ल्याउने, भगवानका कथाहरू सुन्ने, मन्त्रहरू जति सकिन्छ जप गर्ने, कर्मसँगै धर्म गरेर अगाडि बढ्ने। वैशाख महिनामा जसले एक दिन पनि भगवानको स्मरण गर्ने फुर्सद पाउन्न, साँच्चै नै त्यो अभागी भनेर गाली गरेको छ।
त्यस कारणले गर्दा होइन, काम गरे पनि मनमा प्रभुको रामको नाम लिनुहोला, भगवानको स्मरण गर्नुहोला, कथाहरू सुन्नुहोला जति सकिन्छ यो वैशाख महिना। किनकि यो हामी संसारमा मानव चोला पुण्य आर्जन गरेर पुण्य जम्मा गर्न पाएको यो थैली हो। त्यसै कारणले गर्दा कर्मसँगै धर्म गरेर अगाडि बढ्दा हाम्रो जीवन समृद्ध, सुखी र आनन्दमय बन्नेछ। हजुरहरूका लागि यी 6 कर्महरू मैले बताएँ। हजुरहरूले वैशाखको 11 गतेबाट जेठको 10 गतेको वैशाखको पूर्णिमासम्म यी कर्महरूलाई यथाशक्य यथासम्भव गरेर अगाडि बढ्दा साँच्चै नै तपाईँले जीवनमा सकारात्मकता, उन्नति, प्रगति र भगवत कृपामय दिव्य अनुभूति गर्नुहुने नै छ भन्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। जय जय श्रीमन्नारायण, जय जय श्री हरि।